कुरा पैसाको।
In association with Garima Vikas Bank Limited.
Garima Vikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म निरज गिरी र यो कार्यक्रम कुरा पैसाको। नेपाल वाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। यसमा हामी मुख्य रूपमा पुँजी बजारका विविध पक्षहरूबारे छलफल गर्दै आइरहेका छौँ र आज हामी यो मर्चेन्ट ब्याङ्किङ व्यवसाय के हो, मर्चेन्ट ब्याङ्किङ एसोसिएसन छ, यसले के काम गर्छ, डिपी के हो, डिपीको मुख्य काम के हो, यी आदि विषयहरूमा छलफल गर्न गइरहेको छु। र मैले आज मेरो अतिथिको रूपमा मर्चेन्ट ब्याङ्किङ एसोसिएसनका अध्यक्ष र एनआइसी एसिया क्यापिटलका सिइओ रविन्द्र रायमाझीज्यूलाई बोलाएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
झण्डै 2 दशकदेखि पुँजी बजारमा सक्रिय रामेन्द्र रायमाझी हाल एनआइसी एसिया क्यापिटलमा प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीमा हुनुहुन्छ। उहाँ Nepal Merchant Banker Association of नेपालमा अध्यक्षको भूमिकामा समेत हुनुहुन्छ। रायमाझीसँग नेपाली पुँजी बजार अनुसन्धान, पोर्टफोलियो व्यवस्थापन, वित्तीय विश्लेषण, लगानी व्यवस्थापन, कोष व्यवस्थापन, जोखिम व्यवस्थापन, मूल्याङ्कन र अन्य मर्चेन्ट बैंकिङ क्षेत्रको राम्रो ज्ञान छ। भारतको आईआईएलएफ क्यापिटलबाट जागिर सुरु गर्नुभएका रायमाझीले अर्न्स्ट एन्ड यङमा 4 वर्ष काम गर्नुभयो। उहाँले ग्लोबल आइएमई क्यापिटलमा 2.5 वर्ष र गरिमा विकास क्यापिटलमा 2 वर्ष काम गरिसक्नु भएको छ। यसबाहेक उहाँसँग यति डेभलपमेन्ट बैंकमा काम गरेको अनुभव पनि छ। रायमाझीले बेङ्गलोर विश्वविद्यालयबाट फाइनान्समा स्नातक र बीएमएस कलेज अफ इन्जिनियरिङ बेङ्गलोरबाटै फाइनान्समा स्नातकोत्तर गर्नुभएको छ। उहाँले चार्टर फाइनान्सियल एनालिस्ट सिकागोबाट सीएफए लेभल 2 पुरा गर्नुभएको छ। कास्कीमा जन्मिनुभएका रायमाझी हाल काठमाडौँ बुढानीलकण्ठमा बस्दै आउनुभएको छ।
स्वागत छ रविन्द्रजी तपाईँलाई कार्यक्रममा।
Thank you so much हजुर।
सर्वप्रथम त भनौँ न, यो मर्चेन्ट ब्याङ्कर एसोसिएसनको हालै सम्पन्न साधारण सभाबाट चाहिँ तपाईँ अध्यक्षमा निर्वाचित हुनुभएको छ, त्यसको लागि चाहिँ बधाई दिन चाहन्छु र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
Thank you so much हजुर।
यो मर्चेन्ट ब्याङ्किङ व्यवसाय भनेको के हो र यसको विकास क्रमलाई चाहिँ नि यहाँले कसरी हेर्नुभएको छ?
मर्चेन्ट ब्याङ्किङ अथवा चाहिँ हामीले हाम्रो मार्केटमा चाहिँ हामी क्यापिटल पनि भन्ने गर्छौँ, वेराज बाहिरको चाहिँ इन्डस्ट्रीहरू हेऱ्यो भने यसलाई इन्भेस्टमेन्ट ब्याङ्किङ पनि भन्ने गरिन्छ होइन।
ब्याङ्किङ।
इन्भेस्टमेन्ट ब्याङ्किङ अथवा merchant banker capital it's one and the same. र एक दुईवटा ठाउँमा चाहिँ कहिलेकाहीँ हाम्रोमा चाहिँ इन्टरचेन्जेबली युज गर्न नमिल्ने पनि छन् होइन, त्यो भर्टिकलहरूले गर्दाखेरि। र मूलत यसको मेन पर्पस भनेको चाहिँ एउटा इन्टरमिडिएटरी भएर मार्केटमा चाहिँ स्क्याटर भएर बसेका चाहिँ फन्डहरूलाई चाहिँ यसले चाहिँ यो च्यानलाइज गरेर ठुला ठुला प्रोजेक्टहरूमा, लङ टर्म प्रोजेक्टहरूमा कर्पोरेट हाउसेसलाई in the form of equity होस्, डेट होस्, त्यस्तो फर्ममा चाहिँ यसले चाहिँ के गर्छ भने क्यापिटल प्रोभाइड गरिरहेको हुन्छ। अब नेपाली कन्टेक्समा हेर्ने हो भने आजको दिनमा चाहिँ एउटा क्यापिटलले के के काम गर्छ भनेर चाहिँ हेरियो भने चाहिँ उसले चाहिँ सर्वप्रथम त इस्यु म्यानेजमेन्टको काम गर्ला होइन, मार्केटमा भएका पैसाहरू चाहिँ फन्ड रेज गरिदिने, त्यो अब कहिलेकाहीँ प्राइभेट प्लेसमेन्टबाट पनि गर्ला या चाहिँ मासमा गएर चाहिँ इनिसियल पब्लिक अफरिङ भयो, फर्दर पब्लिक अफरिङ, राइट्स, अक्सनहरूबाट पनि रेज गरिरहेको हुन्छ पैसा। र त्यसको साथसाथै यसले के गरिरहेको हुन्छ भने अर्को अन्डर राइटिङ पनि यसले अन्डर राइटर भएर काम गर्छ, which is As good as insurance IPO जाने कम्पनीहरूलाई चाहिँ त्यो काम गर्छ।
हजुर हजुर हो
त्यसपछि आएर चाहिँ यसले चाहिँ अर्को पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस होइन, जसले चाहिँ आजको दिनमा चाहिँ मार्केटमा त्यति नलेज नभएको तर चाहिँ अलिकति रिस्क टेकिङ क्यापासिटी भएको मान्छेहरूलाई चाहिँ के गरिदिन्छ, यसले चाहिँ कस्टमाइज हिसाबमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस प्रोभाइड गर्छ। र साइड बाई साइड यसले चाहिँ के पनि गर्छ भने म्युचुअल फन्ड्स, जहाँ चाहिँ पुल अफ इन्भेस्टमेन्ट, साना साना इन्भेस्टमेन्टहरूलाई लिएर आएर यसले चाहिँ मार्केटमा इन्भेस्टमेन्ट गर्ने पनि छ म्युचुअल फन्ड। म्युचुअल फन्ड पछि कर्पोरेट एडभाइजरी सर्भिसेस, त्यसले चाहिँ के गर्छ भने आज कसैलाई चाहिँ एडभाइजरी सर्भिस, बिजनेस फिजिबिलिटी होस् या चाहिँ आइपिओ जानुभन्दा पहिला के गर्नुपर्छ त्यस्ता कुराहरू, लोन सिन्डिकेसनका कुराहरू कर्पोरेट एडभाइजरीभित्र पर्छ। र साइड बाई साइड के पनि गर्छ भने डिम्याटको काम पनि गर्छ। अहिले चाहिँ नयाँ कामहरू भने यसलाई चाहिँ लाइसेन्स, एसआइएफको पनि लाइसेन्स दिइसकेको छ। एसआइएफको लाइसेन्स दिँदाखेरि दुई चारवटा कम्पनीले एसआइएफ पनि सुरु गरिसकेका छौँ। र सरले भने जस्तो विकास के भएको छ भन्दाखेरि बाहिर सर्फेसिकल आजको दिनमा हेर्दा ठुलो लिप लिन चाहिँ सकेको चाहिँ छैनौँ। वेयरएज क्यापिटल मार्केटसँग रिलेटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा नेपालले ठुलो फड्को मारिसकेको चाहिँ देखिन्छ। मटेरियल फर्ममा रहेका चाहिँ सेयर सर्टिफिकेटहरूलाई धेरैलाई चाहिँ डिम्याट पनि गरिसकेको चाहिँ छौँ होइन। डिम्याट गर्दाखेरि अलमोस्ट हामीले चाहिँ डिम्याट अकाउन्ट होल्डरहरू पनि 6.7 मिलियन पुऱ्याइसक्यौँ। त्यो भनेको अलमोस्ट हाम्रो पपुलेसनको चाहिँ 21%को पेनिट्रेसन हो। त्यो चाहिँ सराउन्डिङ नेसनमा हेऱ्यो भने धेरै टाढा नभए इन्डियामा हेर्ने हो भने चाहिँ जम्मा हजुरको चाहिँ 17 करोड छ, which is 12% of the population हो। हाम्रोमा 21% पुगिसकेको छ। आसबा फी पहिला चाहिँ हामीले कतिले चाहिँ पैसा आइपिओमा हालिसक्यो, 3-4 वर्षको सरलाई चाहिँ अब गर्दै छँदैछ होइन।
हजुर
अनि त्यसपछि आएर चाहिँ अब आजको दिनमा अनलाइन ट्रेड गर्दाखेरि झन्डै चाहिँ 2 मिलियनभन्दा बढीको चाहिँ अनलाइन ट्रेडरहरू पनि आइसकेको छ।
आइसक्यो।
त्यसले चाहिँ धेरै नै हाम्रो लाइफ चाहिँ एज अ चाहिँ इन्भेस्टरको लाइफ चाहिँ धेरै इजी बनाइसकेको छ। यस्ता कुराहरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा धेरै चाहिँ भएको छ। अब ह्याभिङ सेड that, तर चाहिँ के हो भने हामी यो पेसमा चाहिँ ठिक ठाउँमा छौँ त, हाम्रो चाहिँ डेभलपमेन्ट ठिक ठाउँ छौँ भनेर चाहिँ हामीले अरूसँग हामी सँगसँगै सुरु गरेको नेसनहरूसँग कम्पेयर गर्ने हो भने हामी धेरै पछाडि चाहिँ छौँ होइन। अब यो चाहिँ इन्फ्रास्ट्रक्चरको केसमा चाहिँ हामीले राम्रै चाहिँ फड्को मारेको देखिन्छ। वेयरएज प्रोडक्ट भयो, प्रोडक्ट इनोभेसन भयो, रेगुलेसनको कुरामा हामी चाहिँ अलिकति चुकेका चाहिँ छौँ। विकास हुँदैछ, तर सम्भवतः मलाई के लाग्छ भने तर यो विकासको पेस पुगेको चाहिँ छैन। हामी कलेक्टिभली यसलाई चाहिँ सबै स्टेक होल्डर अगाडि बढ्यो भने यसलाई अझै चाहिँ डेभलप गरेर चाहिँ जान सक्ने स्कोप चाहिँ छ।
यो व्यवसायलाई चाहिँ अलिकति भनौँ न सेगमेन्ट अथवा सेग्रिगेट गरेर fund based non fund based भनेर छुट्याउने बेला भएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने गरी इन्भेस्टरको र इभन भनौँ न मर्चेन्ट ब्याङ्करको पनि एउटा हितमा चाहिँ नि अब यो सेग्रिगेट गर्ने बेला भएको जस्तो लाग्छ कि लाग्दैन?
ठ्याक्कै यो चाहिँ गर्नुपर्ने चाहिँ आवश्यक चाहिँ छ। हामी एज अ बिजनेस एन्टिटीको हिसाबमा हेर्दाखेरि चाहिँ हामी त्यो ठाउँमा पुगेको चाहिँ छैनौँ। सरले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला, फायरवल क्रिएट गर्नुपर्ने होला, तर चाहिँ कस्तो भने हामी एज अ इन्भेस्टमेन्ट ब्याङ्करको काम चाहिँ हामी चाहिँ प्रपरली गरेको चाहिँ छौँ त होइन। त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहाँ आउन सक्छ भने मैले भोलि चाहिँ कुनै एउटा इस्यु गर्दै जाँदा एज अ अन्डरराइटर गर्दै जाँदाखेरि चाहिँ के भने मसित त्यो अलोकेसनको चाहिँ हजुरको चाहिँ त्यो अथोरिटी भयो भने चाहिँ मैले प्रब्लली चाहिँ मेरो चाहिँ हितमा चाहिँ काम गर्न सक्छु होइन। मैले म्युचुअल फन्डमा हाल्न सक्छु या चाहिँ मसित भएको क्लाइन्टहरूमा पिएमएसमा होस् या चाहिँ हजुरको अरू क्लाइन्टहरूमा हाल्न सक्छु। तर हाम्रो अहिलेको चाहिँ कन्टेक्स्ट कस्तो छ भने हामी त्यो लेभलमा चाहिँ कामै गर्दैनौँ कि त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अलिकति पुगिसकेको चाहिँ छैन कि। अब इन टर्म्स अफ बिजनेसै हेर्ने हो भने पनि हामी चाहिँ के भन्छौँ भने म्युचुअल फन्ड चाहिँ एउटा साइज ठुलो हुँदैछ। आजको दिनमा हामी चाहिँ अलमोस्ट 52 बिलियनको चाहिँ मार्केट छ हामीसित म्युचुअल फन्डको। तर त्यो मार्केट चाहिँ इन टर्म एब्सोल्युट नम्बर चाहिँ सिग्निफिकेन्ट देखिएला, तर relatively in terms of market capitalization हेर्ने हो भने आजको दिनमा पनि हामी चाहिँ 1.5को हाराहारीमा चाहिँ पर्सेन्टेज मात्रै छौँ। र इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ अझै धेरै हुनुपर्छ होइन, त्यो अमाउन्ट चाहिँ धेरै हुनुपर्छ। हजुरको जिडिपीमा हेर्ने हो भने not even 1%। अब यसले चाहिँ
अझै रिटेललाई त अट्र्याक्सनै भएको छैन, इन्स्टिट्युसनै छ म्युचुअल फन्डमा भनौँ न अझै पनि।
एक्ज्याक्टली हो। अब त्यसमा चाहिँ त्यो भएको हुनाले चाहिँ कसो भने अब यो मैले किन कुन आस्पेक्टमा भनिरहेको छु, इन्स्टिट्युसन चाहिँ यसलाई सेपरेट गर्ने बित्तिकै इन्स्टिट्युसन सस्टेन गर्न सक्छ त इन्स्टिट्युसन एक्ज्याक्ट।
हजुर, मुख्य प्रश्न त्यही हो। हजुर
अब यसो हेर्दाखेरि चाहिँ किनभने कुनै पनि एउटा संस्था खोल्दाखेरि चाहिँ ऊ चाहिँ एउटा भ्याली अफ डेथबाट पास भएर सस्टेन भएर बिपीबाट माथि जानुपर्ने हो।
एकदम हजुर
तर एउटा मात्र बिजनेस या दुईवटा मात्र बिजनेस गर्दाखेरि चाहिँ त्यसको कस्ट चाहिँ धेरै हाई छ होइन। धेरै हाई भएको हुनाले अहिले immediately at this point in time चाहिँ होइन होला छुट्याउनु पर्ने। तर एउटा पोइन्टमा आइसकेपछि जब चाहिँ हामीले गर्ने वे अफ डुइङ बिजनेस चाहिँ चेन्ज हुन्छ, त्यतिखेर चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ छुट्याउनुपर्छ। त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउनु सक्छ। फायरवलहरू क्रिएट गर्नुपर्छ। फायरवल भनेको चाहिँ कस्तो भने एउटैमा दुईवटा डिपार्टमेन्ट गरेर फायरवल होइन कि सेपरेट एन्टिटी बनाएर चाहिँ त्यो फायरवल चाहिँ क्रिएट गरेर राख्नु चाहिँ पर्छ।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
पेट मिची मिची हाँस्ने, खित्का छोडेर हाँस्ने, लडीबुडी खेलेर हाँस्ने, आँसु झर्ने गरी हाँस्ने दिन आउँदैछ यही कार्तिक 29 गतेदेखि। मीरा फाउन्डेसन र मानव सेवा आश्रमको सहयोगार्थ सुश्री मिडियाको प्रस्तुति महाजात्रा 2081 10 वर्ष लामो अन्तरालपछि फेरि एक साथ मञ्चमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, साथमा अन्य ख्याति प्राप्त कलाकारहरू पनि। आउनुहोस्, हाँस्नुहोस् र रमाउनुहोस् यही कार्तिक 29, 30 र मङ्सिर 1 गते बेलुकी 5 बजे नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा। आफ्नो टिकट सुरक्षित गर्नुहोस् आजै खल्ती एपमा गएर। महाजात्रा 2081 सुश्री मिडियाको प्रस्तुति।
कुरा पैसाको।
यो मर्चेन्ट ब्याङ्किङ एसोसिएसन भनेको के हो र यसले चाहिँ नि के काम गर्छ त?
यो मर्चेन्ट ब्याङ्कर एसोसिएसन, हामीले सर्ट फर्ममा यसलाई एमब्यान पनि भनेर चाहिँ अझै प्रचलित छ। प्राइमेरीली जब भनेको चाहिँ कस्तो छ भने यसले चाहिँ हामी मर्चेन्ट ब्याङ्किङ इन्डस्ट्रीमा भएको होइन, त्यो मर्चेन्ट ब्याङ्किङ इन्डस्ट्रीलाई बेटरमेन्ट गर्ने त्यसलाई चाहिँ एडभोकेट गर्छ। त्यो भनेको हाम्रो आजको दिनमा छाता सङ्गठन छ मर्चेन्ट ब्याङ्करहरूको, जुन चाहिँ सेबनले रेकग्नाइज गरेको छाता सङ्गठन हो। त्यसमा हामी 26 जना चाहिँ आबद्ध चाहिँ छौँ आजको दिनमा। त्यसले चाहिँ बेसिकली के गर्छ, हामी 26 जना भएको मध्येमा चाहिँ रिसोर्स त्यो त्यहाँको रिसोर्सेस युज गरेर होइन, अनि त्यसपछि के गर्छ भने कन्टिन्युसली चाहिँ क्यापिटल मार्केट कसरी डेभलप हुनसक्छ, मेबी चाहिँ हाम्रो चाहिँ रेगुलेटरहरूसित लाइजन गरेर होला या अरू चाहिँ रिलेटेड निकायहरूसँग लाइजन गरेर चाहिँ नीति निर्माण गर्ने होइन, त्यहाँ भएको चाहिँ हाम्रो एक्चुअल मार्केटमा गर्ने काम स्टाइल र चाहिँ हामीले चाहिँ विदेशमा भएको या चाहिँ हाम्रो अहिले चाहिँ एक्जिस्टिङ पोलिसीहरूमा भएको केही ग्याप छ भने त्यस्ताहरूलाई चाहिँ त्यो ग्याप चाहिँ कसरी फुलफिल गर्न सकिन्छ, या चाहिँ हामी दुई बिचमा केही छ भने त्यसलाई रिकन्साइल गर्ने काम गर्छ। सँगसँगै यसले चाहिँ अरू के कामहरू गर्छन्, मार्केटमा चाहिँ मार्केट इन्भेस्टरहरूलाई अवेर गराइदिने, इन्भेस्टरको फ्रन्टबाट मात्रै नभइकन मार्केटमा भएको इन्डस्ट्रीहरूलाई जुन चाहिँ आइपिओमा आउन खोज्छन् या अरू इन्स्टिट्युसनहरूलाई पनि कन्टिन्युसली चाहिँ एजुकेट र अवेर गराउन चाहिँ यसले चाहिँ गर्छ।
अब बाहिरतिर पनि भनौँ न यस्तो एसोसिएसनहरू छ, जस्तै म्युचुअल फन्डको होइन, इभन युएसमा हेऱ्यो भने त भनौँ न त्यो मर्चेन्ट ब्याङ्कमा इन्भेस्टमेन्ट ब्याङ्कर्सहरू जस्तोको पनि इभन इन्डियामा पनि होइन, र उनीहरूको चाहिँ कस्तो छ भने त्यो एसोसिएसनले चाहिँ नि यहाँले भनेको अतिरिक्त उनीहरूले चाहिँ नि त्यो एसोसिएसनै त्यसको चाहिँ रेगुलेटरको रूपमा पनि काम गरेको हामी पाउँछौँ कि भनेको कोड अफ कन्डक्टहरू बनाउने, त्यो कोड अफ कन्डक्टहरू फलो गराउने आफ्नो एसोसिएसनको मेम्बरहरूलाई, र त्यसले र रेगुलेटरले पनि उसलाई रेकग्नाइज गरेर ल है तिम्रो मेम्बर्सहरूलाई चाहिँ नि कारवाही गर्नेदेखि लिएर त्यो अथोरिटी पनि भनौँ न धेरै जसो ठाउँमा त रेगुलेटरले त्यो एसोसिएसनहरूलाई पनि दिएको छ।
हो, एक्ज्याक्ट।
हामी कहाँ चाहिँ यो कुन रूपमा चाहिँ भनौँ न गर्दाखेरि त्यो यो कर्पोरेट गभर्नेन्सपट्टि आफ्नो भनौँ एज अ एसोसिएसनका मेम्बर्सहरूको गभर्नेन्सको जुन इस्यु छ नि त्यसलाई चाहिँ कसरी हेरिएको छ त?
सरले भने जस्तो चाहिँ अब इन्डियाको चाहिँ एक्जाम्पल लिँदाखेरि कस्तो एम्फी भन्ने छ इन्डियामा चाहिँ, उसले चाहिँ कस्तो एसआरओ जसरी काम गर्छ होइन।
हजुर हजुर हो,
हाम्रो पनि लक्ष्य भनेको एसआरओ नै काम गर्ने हो, सेल्फ रेगुलेटेड बडी, जहाँ चाहिँ अब सबै हामीलाई चाहिँ ल एन्फोर्स गराउन नदिए पनि अब चाहिँ पोलिसी लेभलमा चाहिँ होइन हजुर अलाइनमेन्टको चाहिँ काम चाहिँ गर्न दिन्छ।
बेसिक्सहरू हजुर हो, हजुर हो, हो
हामी पनि त्यही चाहिँ फ्रन्टमा चाहिँ अगाडि बढिरहेछौँ। त्यही चाहिँ त्यसमा चाहिँ अहिले एमब्यानले चाहिँ म आइसक्यो, मेरो चेयरम्यानसिपमा चाहिँ के गरेको छ भने एउटा उपसमिति चाहिँ म्युचुअल फन्डलाई मात्र भन्ने खडा गरेको छ। त्यसले चाहिँ के गर्छ भने एउटा हामीमा भएको युनिफर्मिटी क्रिएट गर्छ र ग्यापहरू छ भने पनि या चाहिँ हामीले काम गर्दै जाँदाखेरि धेरै कुरा त लर्निङ बाई डुइङै हो, त्यो चाहिँ त्यसमा चाहिँ ग्यापहरू छ भने त्यसलाई चाहिँ एज अ एसआरओ काम गर्ने चाहिँ होइन, आज नहोला मेबी आज हामीले केही एन्भिजन गर्छौँ, maybe 4-5 years down the lane चाहिँ हामी गर्न सकिन्छ भन्ने हामी त्यो एक्ज्याक्टली त्यो चाहिँ लिएर चाहिँ हामी अगाडि बढाएका छौँ।
लक्ष्य त लिएर हिँड्नु पऱ्यो होइन। हजुर
अनि यसमा चाहिँ कसो भने उपसमितिले चाहिँ अब इन्टरनेसनल मार्केटमा के भइरहेछ, हाम्रो चाहिँ पोलिसीहरूमा के ग्याप छ, त्यो हाम्रो नेपालको मार्केटमा सुइटेबल हुन्छ कि हुँदैन, त्यो सुटेबिलिटी चाहिँ हेरेर चाहिँ पोलिसीहरू प्रिपेयर हो, त्यसलाई चाहिँ हामी सेभनमा गएर चाहिँ फेरि एन्डोर्स गराउँछौँ।
हजुर,
त्यसरी अगाडि बढाएको छौँ। एक दुईवटा काममा पनि हामीले चाहिँ जहाँ चाहिँ ग्याप थियो, जुन चाहिँ सेभन पनि साइलेन्ट छ होइन, रेगुलेसन साइलेन्ट छ या अरू रेस्पेक्टिभ रेगुलेटरी साइलेन्ट भएको केसमा चाहिँ हामीले बेस्ट प्र्याक्टिस के गर्न सकिन्छ भनेर हामीले काम पनि सुरु चाहिँ गरिसकेको चाहिँ छौँ।
बजारमा यो नयाँ औजारहरू ल्याउनको लागि यो मर्चेन्ट ब्याङ्किङ एसोसिएसनले के कस्तो भूमिका खेल्न सक्छ होला?
हामीले के गरेका छौँ भने अहिलेसम्म चाहिँ हामीले स्टडी गरेर चाहिँ हामीले चाहिँ कति ठाउँमा चाहिँ इम्प्लिमेन्ट गर्ने हिसाबमा चाहिँ अगाडि बढिरहेको हो। तर चाहिँ कसो भने त्यसलाई चाहिँ ठ्याक्कै हामीले इम्प्लिमेन्ट गर्न सकेका छैनौँ। अब चाहिँ कसो भने हाम्रो काम चाहिँ के हुन्छ भने एउटा ड्राफ्ट गरिसकेपछि त्यसलाई चाहिँ सेवन लिएर जान्छौँ, सेवनमा लिएर गइसकेपछि सेवन या अथवा अरू निकायहरूले कहीँ टच गर्छ भने त्यताबाट अगाडि बढ्ने हो। हामीले त्यसमा पनि काम गरिरहेछौँ सर। तर चाहिँ कसो भने त्यो काम गर्दै जाँदाखेरि चाहिँ इम्प्लिमेन्ट भएको छ कि भएको छैन भन्ने चाहिँ अर्को च्यालेन्ज होला। के छ त अब, के हो त इन्स्ट्रुमेन्ट, हामीले कुरा त गर्छौँ, के हो त इन्स्ट्रुमेन्ट भनेको र इन्भेस्टमेन्टको प्रोस्पेक्टबाट मात्रै नहेरिकन हेर्ने भने रिस्क मिटिगेसनलाई के चाहिएको रहेछ, फ्युचर अप्सन्सहरू फरवर्डहरू चाहिसकेको रहेछ कि।
हजुर, हो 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 हो,
अब त्यसमा चाहिँ कसो भन्छ, हामी जबसम्म एज अ मर्चेन्ट ब्याङ्कर अगाडि बढ्दैनौँ, काउन्टर पार्टी दिने चाहिँ फ्युचर एन्ड अप्सनमा चाहियो।
हजुर, हो,
सो अब चाहिँ रिस्क मिटिगेट गर्नलाई स्पेकुलेसन र हजुरको चाहिँ अरू कुराहरू त छँदैछ होइन, त्यसमा चाहिँ ट्रेड गर्ने त कुराहरू छँदैछ र रिस्क मिटिगेट र म्यानेजमेन्ट गर्न नि यी कुराहरू चाहिँ चाहिसकेका छन् होइन।
हजुर, हो,
सर्ट सेलहरू आउँदाखेरि पनि भोलिको दिनमा हामी के रेडी भइसकेका छौँ भने 52 अर्ब लिएर जाँदाखेरि हामी एज अ सेक्युरिटी लेन्डर हुन चाहिँ हामी रेडी भइसकेको चाहिँ छौँ। मार्केटमा चाहिँ जसरी चाहिँ इन्स्ट्रुमेन्टहरू आउनुपर्छ, हामी त्यो लेभलमा चाहिँ अगाडि बढिसकेका छौँ।
हजुर, हजुर।
अब त्यो प्रोडक्टहरू आइसकेपछि हामी त्यसरी नै अगाडि बढ्छौँ।
डिपी भनेको चाहिँ यो लगानीकर्ताहरूले यसलाई कसरी बुझ्ने र यसले गर्ने काम चाहिँ के हो त?
यो डिपी अब इन्टरचेन्जेबली अब क्यापिटल मार्केटमा डिम्याट खोल्दाखेरि भने डिपी भन्दा नि आजको दिनमा सजिलो भाषामा भने डिम्याट होइन।
हजुर, हो हो,
डिम्याट गराउनेमा संस्था भनेको चाहिँ क्यापिटल हो। क्यापिटलले चाहिँ के गर्छ, क्यापिटलले एउटा चाहिँ हजुरको चाहिँ बिचमा बसेर इन्टरमिडिएटरी भनौँ या एजेन्ट, लाइसेन्स एजेन्ट भनौँ होइन, त्यो सेन्ट्रलाइज डिपोजिटरी र हाम्रो इन्भेस्टरको बिचमा बसेर एउटा चाहिँ बिचमा एजेन्टको चाहिँ लाइसेन्स एजेन्टको हिसाबमा चाहिँ हामी जस्ता क्यापिटल या मर्चेन्ट ब्याङ्करहरूले चाहिँ काम गर्छौँ होइन।
हजुर हजुर,
आजको दिनमा हेर्ने भने नेपाली कन्टेक्समा एउटा सिडिएस भनेको एउटा चाहिँ डिपोजिट पार्टिसिपेन्ट भनेको एउटा छ, त्यो भने सिडिएस हो।
डिपोजिटरी हजुर
त्यसपछि हामी जस्ता चाहिँ डिपोजिट पार्टिसिपेन्ट 111जना चाहिँ हामी मार्केटमा चाहिँ छौँ होइन।
हजुर
अब मार्केटमा चाहिँ हाम्रो डिपीको मेन काम के हो भन्दाखेरि हामीले चाहिँ डिम्याट अकाउन्ट खोलिदिने, मेरो सेयर खोलिदिने। अब एउटा टाइममा यसो उसको नवीकरणको बेला आउँछ, नवीकरण गरिदिने। अनि पछि कसैले चाहिँ डिम्याटमा चाहिँ डिम्याट ट्रान्ज्याक्सन गरेपछि त्यसलाई सेटलमेन्ट गर्नु पऱ्यो, सेटलमेन्ट पनि हामी नै गरिदिन्छौँ होइन।
हजुर
कसैको चाहिँ बिओ टु बिओ ट्रान्सफर गर्नु पऱ्यो भने बिओ टु बिओ ट्रान्सफर गरिदिन्छौँ। भोलि कसै लोन लिँदैछ भने लोन प्लेज सेटअप गर्ने होला, रिलिज गर्ने होला, त्यस्ता कामहरू चाहिँ हामी गरिदिन्छौँ होइन। डिपीको काम चाहिँ मूलतः भनेको चाहिँ एउटा चाहिँ कसो भने कस्टोडियल सर्भिसेस, त्यो सेफ गार्ड गर्ने, साइड बाई साइड गर्ने, त्यसको अपरेसनहरू पनि गर्ने काम चाहिँ डिपीले चाहिँ गर्छ।
हजुर गर्छ। म यहाँकोमा चाहिँ म अब डिपीको रूपमा म खाता खोल्न आउँछु होइन, भनेपछि कसरी मैले खाता खोल्दा बेसिक कुरा चाहिँ के हो त?
हजुर, डिम्याट अकाउन्ट खोल्नलाई चाहिँ के भन्छ, आजको दिनमा अनलाइन पनि गर्न सकिन्छ, अफलाइन पनि गर्न सकिन्छ। अनलाइन गर्ने हो भने चाहिँ कसैले चाहिँ डिपीले दिएको चाहिँ वेबसाइटमा होस् या चाहिँ अरू डिजिटल प्लेटफर्महरू, मेबी एप होला या चाहिँ कसैको लिङ्क राख्ने पनि प्रावधान होला, त्यसमा गएर चाहिँ हामीले चाहिँ अब त्यो त्यहाँको फर्मलाई चाहिँ हृदयपूर्वक भरेर आफ्नो चाहिँ परिचय दिने, परिचय पत्र चाहिँ दिएर, फोटोहरू दिएर त्यसलाई चाहिँ अनलाइनको थ्रु पनि गर्न मिलिन्छ।
हजुर हजुर
वेयरएज एक्ज्याक्टली सेम अफलाइनको केसमा चाहिँ रेस्पेक्टिभ डिपीमा गएर या चाहिँ उसका चाहिँ कुनै उसको चाहिँ अरू चाहिँ सब्सिडियरी होला या पेरेन्ट कम्पनीको ब्रान्चेस छ भने पनि त्यहाँ गएर पनि डिम्याट अकाउन्ट खोल्न चाहिँ सकिन्छ। जाने बेलामा के भने आफू स्वयं उपस्थित हुनु पऱ्यो, डिम्याट अकाउन्ट के अरे सकल नागरिकताको सकल चाहियो, ब्याङ्क डिटेल्सहरू चाहियो र एउटा चाहिँ फर्म हुन्छ, त्यो फर्मलाई चाहिँ ड्युली फिल गरिसकेपछि चाहिँ हामी के गर्न सक्छौँ, डिम्याट अकाउन्ट खोल्न सक्छौँ। वेयरएज हामीले अनलाइन भन्न त भन्यो, अहिले मैले पनि भन्यो अनलाइन चाहिँ त्यो गर्न सकिन्छ। अनलाइनको पनि के छ भने एकचोटि खोलिसकेपछि त्यहाँ चाहिँ अनलाइन खोलिसकेपछि त्यसलाई एक्टिभेट गर्न के गर्नुपर्छ भने आफै स्वयं उपस्थित भएर रेस्पेक्टिभ डिपीको या उसले चाहिँ दिएको अथराइज एजेन्टकोमा गएर चाहिँ आफू चाहिँ स्वयं उपस्थित हुनुपर्ने चाहिँ प्रावधान छ। र लिमिटेड हिसाबमा चाहिँ भिकेवाइसी गरेर पनि, भिडियो केवाइसी गरेर पनि त्यसलाई चाहिँ एक्टिभेट गर्न चाहिँ सकिन्छ।
त्यो रिकग्निसनको लागि भिडियो मात्र भएर हुन्छ कि अथवा त्यसलाई त्यो भनौँ न यो अथेन्टिकेट गर्न अरू केही के मेकानिजम छ त? जस्तै कोही विदेशमा बसेर मलाई ओहो यो केवाइसी खोलेर म पनि कारोबार चाहिँ गर्न चाहन्छु भन्यो भने उहाँलाई चाहिँ यहाँले के भनिदिनुहुन्छ?
भिकेवाइसी कसले गर्न सक्छ भन्ने चाहिँ जो बाहिर देश विदेशमा रहनु भएको छ या आफै आउन नसक्ने केसमा चाहिँ गर्न सक्ने भन्ने चाहिँ छ।
हजुर
त्यसमा पनि के छ भने के मेकानिजम अब के हो त, मान्छे चाहिँ अब रोबोट होइन, ह्युमन नै हो भनेर चाहिँ त्यो मोसन चाहिँ क्याप्चर गरिन्छ कि भिकेवाइसीमा चाहिँ हजुर।
हजुर हजुर, हो, हजुर हजुर हजुर
अनि त्यो सँगसँगै चाहिँ कस्तो छ भने यो चाहिँ नागरिकता पनि त्यहाँ प्लेस गर्नुपर्छ, नागरिकता उसको हो कि होइन भने एउटा एआई इनेबल चाहिँ कुरा छ, त्यसमा सर्टेन पर्सेन्टेज चाहिँ उसले चाहिँ डिटेक्ट गरेर चाहिँ आइडेन्टिफाई गर्न सक्यो भने त्यसपछि चाहिँ के गर्न सकिन्छ भने भिकेवाइसी चाहिँ भिकेवाइसीको थ्रुबाट गर्न सकिन्छ, डिम्याट अकाउन्ट चाहिँ खोल्न सकिन्छ।
हजुर हजुर
साइड बाई साइड उसले के गर्छ, एउटा चाहिँ जोग्राफिकल उस पनि लोकेसन पनि ट्र्याक गर्छ, त्यो ट्र्याक गरिसकेपछि अनि एक दुईवटा चाहिँ मोसन कति ठाउँमा चाहिँ भिकेवाइसी गर्दा इन्टरभ्यू पनि लिइन्छ होइन।
हजुर हजुर हजुर
इन्टरभ्यू नलिए पनि कस्तो भने त्यो मान्छे चाहिँ जेन्युन रोबोट होइन, मान्छे नै हो र जेन्युन मान्छे हो भनेर चाहिँ यसरी चाहिँ यी कुराहरू चाहिँ हामीले अथेन्टिकेट गर्न सक्यौँ भने चाहिँ त्यसलाई चाहिँ भइरहेको छ।
भनेपछि अहिले पनि त्यसरी चाहिँ काम त भइरहेको छ होइन? यो डिपिजहरूकोमा चाहिँ मलाई चित्त बुझेन भने म चाहिँ एउटाबाट अर्कोमा जान चाहिँ नि सक्छु सक्दिनँ, र त्यो जाँदाखेरि मैले शुल्क तिर्नुपर्छ कि यता बन्द गर्न शुल्क, फेरि अर्कोमा खोल्न शुल्क, यो के हुन्छ? यो धेरैमा जिज्ञासाहरू पनि देखिन्छ कि यो नबुझेको अवस्था पनि छ यो।
विविध कारणवश चाहिँ त्यो डिपीसँग आबद्ध हुनु मन लागेन भने जहिले फ्री एक्जिट चाहिँ फ्री नै छ होइन।
हजुर
म चाहिँ एक्जिट गर्न चाहन्छु भने पनि एक्जिट गर्न चाहिँ अकाउन्ट क्लोजरमा चाहिँ केही पनि गर्नु पर्दैन। तर त्यसमा चाहिँ कस्तो छ भने अकाउन्ट क्लोजरभन्दा पहिला दुई तिनवटा कुराहरू चाहिँ अब फुलफिल गर्नुपर्छ। त्यहाँ दिने बेला अपडेटेड केवाइसी छैन, अपडेटेड केवाइसी दिनु पऱ्यो र विगतका चाहिँ शुल्कहरू बाँकी छ भने शुल्क पे गरिसके चाहिँ वा इन्भेस्टरलाई जहिले पनि एक्जिट गर्ने अप्सन चाहिँ छ।
हजुर
त्यो चाहिँ आजको दिनमा भइ पनि रहेको छ। तर अब चाहिँ मलाई पर्सनली सोध्नुहुन्छ भने पनि this is this right way, अब केही मिस आउट भएको छ कि भनेर सोध्ने हो भने त्यहाँ चाहिँ दुई तिनवटा कुरा चाहिँ आफूले ख्याल चाहिँ राख्नुपर्छ कि अब कुनै चाहिँ डिम्याट अकाउन्ट बन्द गऱ्यो तर चाहिँ त्यो बुक क्लोजभन्दा पछाडि छ भने आजको दिनमा चाहिँ कस्तो छ भने जति पनि चाहिँ हामीले चाहिँ बोनस सेयर चाहिँ क्रेडिट गरिदिने हो या क्यास डिभिडेन्ड क्रेडिट गरिदिने हो, बुक क्लोजको बेलामा चाहिँ जे रेकर्डेड छ त्यसमा चाहिँ गरिन्छ।
हजुर
वेयरएज बुक क्लोज पछाडि पऱ्यो भने चाहिँ कसो छ भने डेटा त रहँदैन होइन। त्यति बेला चाहिँ के गर्नुपर्छ भने ती चाहिँ बोनस सेयर होस् क्यास डिभिडेन्ड पेन्डिङ रहने अवस्था चाहिँ रहन्छ। त्यतिखेर चाहिँ आफू अलिकति चनाखो भएर चाहिँ के गर्नुपर्छ भने एउटा चाहिँ लेटर लेखेर चाहिँ म यो चाहिँ आरटिएसमा रेस्पेक्टिभ जसले चाहिँ क्यास डिभिडेन्ड दिने हो, बोनस सेयर दिने हो, क्रेडिट गरिदिने हो, उसकोमा गएर एउटा चाहिँ लेटर चाहिँ दिनुपर्छ। र साइड बाई साइड अर्को चाहिँ एउटा चाहिँ अलिकति हामीले चाहिँ छोड्न नसकिने कुरा र हामीले चाहिँ आजको दिनमा रिकन्साइल नगर्न सक्ने कुरा के छ भने हाम्रो दिनमा चाहिँ हाम्रो चाहिँ डिमान्डमा आउँदा फ्र्याक्सन सेयर्स कहिले पनि आउँदैन होइन।
छैन।
हजुरको चाहिँ त्यो फ्र्याक्सन सेयर्समा पनि कस्तो छ भने त्यसमा चाहिँ अब कसैको एक किताबभन्दा बढी भयो भने चाहिँ क्रेडिट गर्ने चाहिँ छ, वेयरएज एक किताबभन्दा कम भयो भने क्रेडिट गर्नै सक्दैनौँ हामीले।
हुन्छ हजुर,
आजको दिनमा हामीलाई त्यो चाहिँ इस्यु छ होइन। त्यो हजुर धेरै ठुलो त्यो चाहिँ हेऱ्यौँ भने चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो अरबौँमा छ त्यो कारण त्यो चाहिँ अमाउन्ट चाहिँ।
धेरै लामो समस्या भइसक्यो यो।
वेयरएज कसैलाई चाहिँ तर चाहिँ अनभिज्ञ भएको बेलामा त्यो पैसा त लुज आउट भयो।
हजुर
ले चाहिँ कुनै कम्पनीको सेयर 30-40 हजार छ भने एक किताब पुग्दा फेरि त 30-40 हजार भयो, त्यस्ता एक दुईवटा कम्पनी पऱ्यो भने त ठुलो नोक्सानी हुन्छ।
हजुर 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 हजुर।
त्यही भएर चाहिँ कसो भने डिपी सार्दाखेरि पनि के हुनु पऱ्यो भने ती कुराहरूलाई चाहिँ याद गर्नु पऱ्यो।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
पेट मिची मिची हाँस्ने, खित्का छोडेर हाँस्ने, लडीबुडी खेलेर हाँस्ने, आँसु झर्ने गरी हाँस्ने दिन आउँदैछ यही कार्तिक 29 गतेदेखि। मीरा फाउन्डेसन र मानव सेवा आश्रमको सहयोगार्थ सुश्री मिडियाको प्रस्तुति महाजात्रा 2081 10 वर्ष लामो अन्तरालपछि फेरि एक साथ मञ्चमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, साथमा अन्य ख्याति प्राप्त कलाकारहरू पनि। आउनुहोस्, हाँस्नुहोस् र रमाउनुहोस्। यही कार्तिक 29, 30 र मङ्सिर 1 गते बेलुकी 5 बजे नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा। आफ्नो टिकट सुरक्षित गर्नुहोस् आजै खल्ती एपमा गएर। महाजात्रा 2081 सुश्री मिडियाको प्रस्तुति।
कुरा पैसाको।
कुनै समय पुँजी बजारमा कारोबार गर्ने लगानीकर्ताले घन्टौँ लाइन बसेर सेयर भर्नुपर्ने र खातामा सेयर नामसारी हुनलाई महिनौ कुर्नुपर्ने बाध्यता थियो। 2072 साल माघबाट पूर्ण रूपमा अभौतिक कारोबार सुरु भएसँगै यो बाध्यताको अन्त्य भयो। मेरो सेयर डिम्याटको सुरुवात भएसँगै पुँजी बजारमा कारोबार गर्नेको संख्या पनि वृद्धि हुँदै गएको छ। आजको दिनसम्म आइपुग्दा डिम्याट खाता खोल्ने 64 लाख र मेरो सेयर प्रयोगकर्ताको संख्या 55 लाख भन्दा बढी नागिसकेको छ। यसरी सहज, छिटो, पारदर्शी रूपमा विद्युतीय माध्यमबाटै सेयर कारोबार गर्नको लागि डिपोजिटरी पार्टिसिपेन्ट अर्थात् डिपीले ठूलो भूमिका खेल्दै आएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट लाइसेन्स प्राप्त र केन्द्रीय निक्षेप निकाय सीडीएससी अन्तर्गत कार्य गर्ने अनुमति प्राप्त निक्षेप सदस्यहरू नै डिपी हुन्। हाल यसको संख्या 111 पुगेको छ। यसले लगानीकर्ता, स्टक एक्सचेन्ज, बैंक तथा वित्तीय संस्था तथा ब्रोकर कम्पनीहरूलाई केन्द्रीय निक्षेप निकायको रूपमा सीडीएससीसँग जोडेको हुन्छ। विद्युतीय माध्यमबाट हितग्राही खाता खोल्ने, धितोपत्रका नामसारी तथा खातामा अभिलेख राख्ने, सेयर धितोमा राखेर कर्जा प्लेज गरिदिनेदेखि प्लेज फुकुवासम्मको काम डिपीले गर्ने लेन्स स्टक मार्केट लिमिटेडका निमित्त प्रमुख कार्यकारी अधिकृत रामहरि अधिकारी बताउनुहुन्छ।
कस्टमरको सेयरहरूलाई सुरक्षित तरिकाले ह्यान्डल गरिदिने सेयर कारोबार भएका सेयर कारोबारहरूलाई चाहिँ सेयर ट्रान्सफर गर्ने हुन्छ नि, आइदर फिजिकल रूपमा आएका सेयरहरूलाई ट्रान्सफर गरिदिने, EDIS through आएका सेयरहरूको पनि अप्रुभ गरिदिने, लगायतका सेयर प्लेजहरू अब धितो राखेर ब्याङ्कबाट लोन लिनुपर्ने प्रयोजनको लागि आएका सेयरहरूलाई प्लेज गरिदिने, प्लेज फुकुवाका कामहरू गरिदिने, यावत कामहरू चाहिँ डिपीले गर्ने गर्नुहुन्छ।
धेरैजसो लगानीकर्ताहरूमा डिपी आइडी र क्लाइन्ट आइडीमा दुविधा रहेको पाइन्छ, तर यस सम्बन्धमा लगानीकर्ता स्पष्ट हुनुपर्छ।
सिडिएसको सिस्टमले नै अब जस्तो अकाउन्ट चाहिँ जेनेरेट गर्दाखेरि कुनै व्यक्ति अथवा संस्थाको नयाँ खाता खोल्दाखेरि नै अटो जेनेरेट भएर आउँछ। डिपिआइडी चाहिँ एउटै हुन्छ, अगाडिको पार्ट 8वटा चाहिँ एउटै हुन्छ भने अर्को पछाडिको 8वटा अङ्क चाहिँ युनिक हुन्छ, उहाँ सम्बन्धित व्यक्ति संस्थाको युनिक हुन्छ, त्यो चाहिँ दोहोरिँदैन।
डिपीले लगानीकर्तालाई विभिन्न सेवा दिए बापत निश्चित शुल्क लिने गरेको छ। नयाँ खाता खोल्दा 50 रुपैयाँ, खाता नवीकरण बापत वार्षिक 100 रुपैयाँ डिपीले लिने यी शुल्कहरू महँगो भयो भनेर समय समयमा लगानीकर्ताबाट गुनासो आइरहेको हुन्छ।
शुल्क निर्धारण सम्बन्धित डिपी हामीले आफैले शुल्क निर्धारण गर्न सक्दैनौँ। नियमन निकायहरूले ऐन नियम विनयावलीमा निर्धारण गरे बमोजिमकै शुल्कहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ, त्यही अनुसारले लिने गर्छौँ। सबै डिपीहरूले त्यही अनुसारले लिने गर्नुभएको हुन्छ।
सेयर कारोबार सम्बन्धी सम्पूर्ण सुविधा विद्युतीय माध्यमबाटै भइसकेको भए तापनि केही लगानीकर्ता अझै पनि सेयर सर्टिफिकेटबाट डिम्याटमा आउन आनाकानी गरेको देखिन्छ।
कम्पनीहरूले वार्षिक साधारण सभा गरिसके पछाडि वर्षमा एकपटक अब लाभांश दिने कम्पनीहरू हुन्छ, either cash dividend or bonus share दिने कम्पनीहरू छन् भने हामीले सेयरलाई चाहिँ सर्टिफिकेटको रूपमा नराखेर डिम्याट गरेको छ भने नगद लाभांश आउने भयो भने डिम्याट खातामा हामीले जुन ब्याङ्क खाता उल्लेख गरेका हुन्छौँ त्यो ब्याङ्कमा क्यास डिभिडेन्ड पनि आउने भयो। अर्को कुरो बोनस सेयर चाहिँ कम्पनीहरूले इस्यु गरेको छन् भने पनि हाम्रो डिम्याट खाता जुन डिम्याट खातामा सेयर हामीले जम्मा पारेका छौँ त्यही डिम्याट खातामा चाहिँ बोनस सेयर पनि कम्पनीहरूले अटोमेटिक जम्मा गरिदिनुहुन्छ। अब सर्टिफिकेटै घरमा राखेको अवस्थामा चाहिँ हामीलाई अलिक बढी झन्झट हुने, अब त लिन धाइरहनु पर्ने अथवा फिजिकल रूपमै अब लिएर चाहिँ फेरि हाल्नुपर्ने त्यो झन्झट बढी हुने हुनाले सकेसम्म सर्टिफिकेटहरूलाई अभौतिकीकरण गर्नु होला, डिम्याट खाता खोल्नु होला र डिम्याट खाता पनि वर्ष वर्षमा चाहिँ रिन्यू पनि गरिदिनु होला। कतिपयको रिन्यू नभएर अकाउन्ट फ्रिज भएको अवस्था पनि हामीले पाएका छौँ।
बोर्डले भनौँ न यो रियल सेक्टरका कम्पनीहरूलाई चाहिँ नि मार्केटमा अट्र्याक्ट गर्नको लागि यो बुक बिल्डिङ सिस्टम सम्बन्धी चाहिँ कानुनी व्यवस्थाहरू गरेर प्र्याक्टिसमा पनि ल्याएको छ होइन। यसलाई चाहिँ यो मर्चेन्ट ब्याङ्किङ एसोसिएसन अथवा मर्चेन्ट ब्याङ्करहरूले चाहिँ कसरी हेरेको छ?
हाम्रो नेपाली कन्टेक्समा आजभन्दा 5 वर्ष अगाडि हेर्ने भने सरले भने जस्तो चाहिँ एक दुईवटा सेक्टरले चाहिँ त्यसमा चाहिँ कन्सन्ट्रेसन एक दुईवटा सेक्टरमा थियो, त्यो भनेको अलमोस्ट 65-70सम्म थियो। वेयरएज के भने बिस्तारै चाहिँ अब नयाँ कम्पनीहरू आउन थाले होइन, हाइड्रोमै आउन थाले, त्यसपछि चाहिँ बिएफआइसबाट लघुवित्त आउन थाले, इन्सुरेन्स आउन थाले, त्यसपछि चाहिँ हेर्ने हो भने बिएफआइसको चाहिँ कन्सन्ट्रेसन तल घट्दै गएको छ, which is good for market होइन।
हजुर, हो, हजुर, हो, डाइभर्सिफाइड भएकै राम्रो नि।
किनभने एक्ज्याक्टली है, किनभने भोलिको कुनै एउटा सेक्टरमा मात्रै हिट गर्दाखेरि त्यसले आफ्नो पोर्टफोलियो हिट नगरोस् भन्ने चाहिँ हो।
हजुर, हो,
आजको दिनमा हामी के भने कन्सन्ट्रेसन घट्दै त गयो, तर चाहिँ कसो घट्दै जाँदाखेरि चाहिँ के भने मार्केटसँग जुन चाहिँ सिस्टमेटिक रिस्क छ नि त्यो चाहिँ होइन, कन्सन्ट्रेसन भइसक्यो जहिले पनि हाई हुन्छ। रियल सेक्टर आउँदाखेरि कति रियल सेक्टरहरू के हुन्छ, काउन्टर सिक्लिकल पनि हुनसक्छ होइन, कुनै प्रो सिक्लिकल होला या चाहिँ मार्केटमा जब स्ट्रेस आउँछ त्यतिखेर चाहिँ त्यसले चाहिँ ती कम्पनीहरूलाई हिट गर्दैन।
हजुर,
त्यस्ता कम्पनीहरू जुन चाहिँ अब एफएमसिजी प्रोडक्टहरू होला या रियल सेक्टरै भनौँ न समग्रमा चाहिँ ती आउँदाखेरि चाहिँ मार्केटमा जुन पनि सिक्लिकल बिहेभियर छ मार्केटको, त्यसलाई चाहिँ अलिकति सेफगार्ड चाहिँ गर्छ हजुरको होइन।
हजुर, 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 हजुर।
अझै हामीले चाहिँ त्यसलाई ल्याउनु चाहिँ के गर्नु पऱ्यो भने एउटा चाहिँ नीति नियमै छुट्टै बनाएर हुन्छ या चाहिँ हजुरको चाहिँ यसलाई इन्करेज गर्न अरू इन्सेन्टिभाइज के गर्न सकिन्छ, त्यस्ता कुराहरूमा हेऱ्यो भने चाहिँ हामी अगाडि बढ्न चाहिँ सकिन्छ।
बुक बिल्डिङ सिस्टममा मर्चेन्ट ब्याङ्करको पनि एज अ इस्यु म्यानेजर एउटा इम्पोर्टेन्ट रोल हुन्छ होइन।
हजुर,
त्यो कन्टेक्स्टमा चाहिँ नि यो बुक बिल्डिङ सिस्टमलाई भनौँ विन विन सिचुएसनमा लिएर आउन लगानीकर्ताहरूको लागि पनि र पब्लिकमा जाने जुन कम्पनी छ दुइटैलाई विन विन एउटा सिचुएसन बनाउनको लागि चाहिँ नि मर्चेन्ट ब्याङ्किङ व्यवसायीले अथवा कसरी चाहिँ के कस्तो भूमिका खेल्न सक्छ जस्तो लाग्छ यहाँलाई?
हामीले गर्न सक्ने भनेको जति पनि प्रोस्पेक्टसमा लेखिने कुराहरू छन् त्यो भनेको डिस्क्लोजर्सहरू होला, त्यहाँ देखिन सक्ने रिस्क होला, आज होला या पछि फ्युचरमा देखिन सक्ने प्रेडिक्ट त हामीले 100% गर्न चाहिँ सक्दैनौँ, तर पोसिबल रिस्कहरू के के हुन सक्छौँ भने त्यहाँ डिस्क्लोज गर्ने चाहिँ हामीले चाहिँ राम्रोसँग डिस्क्लोज गर्न सक्यौँ भने त्यस पछाडि त्यो कुरा कसो भने हामीले रिस्क देखाइदिइसकेपछि इन्भेस्टरको काम हो कि यो चाहिँ होइन, इन्भेस्टर एक्ज्याक्टली ट्रु होइन, त्यो भइसक्यो।
हजुर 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 किन्ने नकिन्ने त उहाँहरूको डिसिजन त उहाँहरूको हो होइन?
त्यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति ट्रान्सपेरेन्ट हुन सक्यौँ भने चाहिँ भोलिका दिनहरूमा, किनभने त्यसले कुराले के गर्छ भने उसले इन्भेस्टमेन्ट रिस्क लिएर इन्भेस्टमेन्ट गर्छ भने त उसले आज सकेन भने त 3 वर्ष 4 वर्ष जे देखाएको छ त्यो त गर्न सक्छ नि त।
हजुर हो हो
हाम्रो काम भनेको चाहिँ यसलाई चाहिँ अलिकति डिस्क्लोजर गरिदिने, ट्रान्सपरेन्ट बनाइदियो भने चाहिँ ठिक होला।
बनाइदिने। हजुर
र मार्केटमा चाहिँ एउटा के भने हामी एज अ मर्चेन्ट ब्याङ्करले चाहिँ अझै यो कन्टिन्युस एजुकेसन र अवेरनेसको कुरा गरिरहेको छु मैले अहिले चाहिँ हाम्रो वान अफ the अब्जेक्टिभ हो होइन, त्यसमा चाहिँ अझै बढी काम गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
हजुर हजुर मेजर हजुर हो।
हामीले त्यो हिसाबमा इन्डस्ट्रीलाई नि के डिस्क्लोज गर्नुपर्छ, इन्भेस्टरलाई चाहिँ के के हेर्नुपर्छ बिफोर इन्भेस्टमेन्ट होइन, त्यो चाहिँ गऱ्यो भने चाहिँ सायद यसले चाहिँ एउटा राम्रै रूप लिन्छ होला।
अब हामी कार्यक्रमको अन्तमा भनौँ न आइपुग्दैछौँ होइन। आफ्नो एक्सपिरियन्सको आधारमा लगानीकर्ताहरूलाई आइदर आइपिओ अथवा चाहिँ सेकेन्डरी मार्केटमा लगानी अथवा म छिर्दैछु भने मेरो रिस्कलाई मिनिमाइज गर्न र प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्न केही टिप्सहरू दिनुहुन्छ कि?
इन्भेस्टमेन्ट गर्दाखेरि जहिले पनि एउटा इन्भेस्टमेन्ट स्ट्राटेजी हुनुपर्छ कि आफू पनि एउटा चाहिँ डिसिप्लिन हुनुपर्छ, रुल बेस्ड होइन, रुल बेस्ड।
हजुर हजुर
अब के लाग्छ भने मलाई चाहिँ केहीमा इन्भेस्टमेन्ट गर्दा चाहिँ आइपिओमा इन्भेस्टमेन्ट गर्दैछु भने सबभन्दा पहिला चाहिँ के भन्नु, मैले प्रोस्पेक्टस थरोली पढ्नु पऱ्यो होइन। त्यहाँ प्रोस्पेक्टस पढ्यो भने पनि त्यहाँ धेरै कुरा चाहिँ समेटिसकेका हुन्छ कि होइन।
हुन्छ
त्यो चाहिँ त्यो भनेको कम्पनीसँग रिलेटेड होस् या चाहिँ कम्पनीले चाहिँ त्यो पर्टिकुलर सेक्टरमा चाहिँ काम गर्ने जे हुन्छ त्यसमा चाहिँ थरोली चाहिँ आफूले चाहिँ स्टडी गर्नु पऱ्यो।
हजुर हो
र सँगसँगै के हुनु पऱ्यो भने सबभन्दा पहिला चाहिँ मेरो इन्भेस्टमेन्ट अब्जेक्टिभ के हो भनेर थाहा पाउनुपर्छ कि मान्छेले चाहिँ।
हजुर
यहाँ चाहिँ के भने कसैले चाहिँ यति रुपियाँ कमायो यति लाख कमायो भने मेरो अब्जेक्टिभ त्यो होइन, मेरो अब्जेक्टिभ त मलाई थाहा हुन्छ नि त, किनभने मेरो रिटर्न अब्जेक्टिभ मलाई थाहा हुन्छ मैले कति कमाउनुपर्छ भन्ने कुरा, मैले के प्लान गर्दैछु भने इन्भेस्टमेन्ट थाहा पाउनु पऱ्यो। र अनि अर्को चाहिँ के भने मसित रिस्क टेकिङ क्यापासिटी कति हो भनेर चाहिँ थाहा पाउनु पर्यो।
हजुर
यहाँ सबभन्दा गाह्रो चाहिँ के भने मेरो रिस्क टेकिङ क्यापासिटी र विलिङनेसमा चाहिँ मान्छेहरू कन्फ्युज। इन्भेस्टमेन्ट हराइजन चाहिँ के हुनु पऱ्यो भने मलाई के लाग्छ जहिले पनि लङ टर्म हुनु पऱ्यो कि एटलिस्ट 3 देखि 5 इयर्सको चाहिँ इन्भेस्टमेन्ट हराइजन चाहिँ हुनुपर्छ होइन। एउटा चाहिँ मार्केटको साइकल भनेको नेपाली कन्टेक्समा होस् या इन्टरनेसनल कन्टेक्समा 7 वर्षको साइकल बस्छ भन्ने चाहिँ छ होला, एक दुई ठाउँमा एक्सेप्सन होला त्यो चाहिँ, तर त्यो 3 वर्षदेखि 5 वर्ष एउटा चाहिँ के हुन्छ इन्भेस्टमेन्टले चाहिँ त्यसको मच्योरिटी देखेको हुन्छ कि साइकल चाहिँ हजुरको एटलिस्ट मिड वे देखेको हुन्छ, त्यतिसम्म इन्भेस्टमेन्ट गर्ने चाहिँ आफूले चाहिँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो, इन्भेस्टमेन्ट हराइजन क्रिएट गर्नु पऱ्यो।
हजुर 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 हजुर
र यस्ता कुराहरू पनि कुनै कम्पनी हेर्दाखेरि मेरो क्यापिटल मार्केट एक्सपेक्टेसन के छ त, क्यापिटल मार्केटमा चाहिँ हजुरको चाहिँ त्यो सिएमईले के भन्छ, मैले कति रिस्क रिटर्न कमाउनु पर्ने हो आजको दिनमा, भोलि चाहिँ त्यो इन्डस्ट्री चाहिँ कहाँ गइरहेछ भन्ने कुराहरू, यस्ताहरू रुल बेस बनाएर एटलिस्ट आफ्नो चाहिँ इन्भेस्टमेन्टको रुल बनायो, स्ट्राटेजी बनायो भने चाहिँ र अलि लङ टर्म इन्भेस्टमेन्ट गऱ्यो भने र आफूले चाहिँ रिस्क कति हो भने थाहा पायो भने हामी चाहिँ कहिले पनि फेल हुँदैनौँ जस्तो लाग्छ मलाई चाहिँ। के भने इन्भेस्टमेन्ट गर्दा अलिकति इन्फर्म डिसिजन लिनु पऱ्यो। इन्फर्म डिसिजन लिने भनेको के हो भन्दा एनालिसिस गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो होइन, आफ्नो चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट चाहिँ होराइजन सेट गर्नु पऱ्यो। यस्ता कुराहरू गऱ्यो भने, जेनरल कुराहरू यी गऱ्यो भने पनि हामी धेरै नै चाहिँ आफूलाई चाहिँ सेफगार्ड भएर चाहिँ रिटर्न म्याक्सिमाइज गर्न चाहिँ सक्छौँ। हजुर,
हस्, आफ्नो अमूल्य समय दिएर आज भनौँ न यो कार्यक्रममा चाहिँ नि मर्चेन्ट ब्याङ्किङ व्यवसाय, ओभरअल क्यापिटल मार्केट र आज मर्चेन्ट ब्याङ्किङ एसोसिएसनले चाहिँ नि यो नयाँ इन्स्ट्रुमेन्ट्स लिएर आउने के कस्तो चाहिँ गरिरहेको छ यस सम्बन्धी जानकारी हाम्रो भनौँ न दर्शकहरूलाई दिनुभयो। यसको लागि चाहिँ म यहाँलाई धन्यवाद दिन चाहन्छु।
thank you so much sir, thank you so much for having me.
हस् त दर्शकवृन्द, आज हामीले यो मर्चेन्ट ब्याङ्किङ व्यवसाय र यसका विविध पक्षहरूबारे छलफल गऱ्यौँ। आगामी कार्यक्रमहरूमा पनि हामी पुँजी बजारका विविध आयामहरूबारे छलफल गर्ने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch. Exclusively marketed by Susri Media. Exclusively on AP1 SD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।